सत्य कथा सुनाउँछु। एउटा घटना, मानव उनको नाम दीपिका हो। दीपिकाले आफ्नो विवाहको बारे लेखेकी हुन्। 5 वर्ष अगाडि मेरो माघी विवाह भयो। लगभग हामी 9 महिना साथ रह्यौँ। जब म मेरो 20s थिएँ, जीवनको त्यो अवस्थामा कलेज पढ्दाखेरि एकदम मिल्ने साथीसँग माया बस्यो। हामी असाध्यै खुसी थियौँ, बोयफ्रेन्ड भन्दा पनि बेस्ट फ्रेन्ड। तर हामी करियर रोज्ने कि बच्चा बच्ची रोज्ने भन्ने कुरामा सहमत हुन सकेनौँ। ऊ चाहन्थ्यो हामी बच्चै नपाउने, करियर मात्रै अघि बढाउने र त्यसरी नै जीवन अघि बढाउने। तर म जसरी भए पनि बच्चा चाहन्थेँ। छोटकरीमा भन्नुपर्दा हाम्रो विवाह लगभग तय भइसकेको थियो, तर विवाहको केही महिना अगाडि हामीले ब्रेकअप गऱ्यौँ। म यस्तो पीडामा थिएँ, मैले ऊ बिनाको भविष्य कल्पना पनि गरेको थिइनँ। हामी कलेज लाइफदेखि नै साथ साथ थियौँ। ब्रेकअप पछि त यस्तो भयो मानौ मेरो जिन्दगीको एउटा कोहिनूर हिरा नै हरायो। हाम्रो फेरि जात फरक थियो। तपाईँ कल्पना गर्नुहोस्, हामीले 3 वर्ष लगाएर आमा बुवालाई मनाएका थियौँ, तर बच्चा बच्चीको कुराले गर्दा हाम्रो विवाह नै अघि बढेन। मेरो बुवा आमाले भन्नुहुन्थ्यो, कस्तो खालको मान्छे रहेछ, बच्चा बच्ची नचाहने पनि मान्छे हुन्छ भनेर मेरो आमा बुवा पनि अचम्ममा पर्नुभएको थियो। म ब्रेकअप पछि एक्लै बस्न सकिनँ, आफ्नो बुवा आमासँग नै बस्न थालेँ। बेस्ट फ्रेन्ड गुमाएको थिएँ, बोयफ्रेन्ड मात्र होइन। लगभग मलाई 2 वर्ष लाग्यो त्यो अवस्थाबाट सन्चो हुनलाई। उमेर मेरो 29 भइसकेको थियो। विवाह त गर्नु पर्यो। मैले विभिन्न वेबसाइटहरूमा पनि आफ्नो प्रोफाइल बनाएँ, बा कोही भेट हुन्छ कि भनेर। तर कोही तत्कालै बिहा गर्न खोज्ने, जो भए पनि बिहा गर्न पाए पुग्ने, कोही सम्बन्धमा सिरियस नै नै। सोच्दा सोच्दा दिक्वाक लागिसकेको थियो। उमेर पनि 32 वर्ष पुग्यो। अब माघी विवाह गर्नुबाहेक मसँग विकल्पै थिएन। मलाई माघी विवाह मनै पर्दैन थियो। मैले वरिपरि दुईजना मेरो यस्तो काकीहरू देखेको थिएँ जसले माघी विवाहमा धेरै नै घात सहनु परेको थियो, हिंसा सहनु परेको थियो। म उहाँहरू जस्तो हुनै चाहन्न थिएँ, तर अब मसँग समय नै थिएन राम्रो मान्छे भेट्ने, सम्बन्ध अघि बढाउने। माघी विवाहको क्रममा एकजना अत्यन्तै शिक्षित व्यक्तिसँग भेट भयो, ब्रिटिस युनिभर्सिटीको टपर। उसले इन्जिनियरिङमा PhD गरेको, करियरमा अत्यन्तै सफल। हाम्रो लगभग आर्थिक सामाजिक पृष्ठभूमि उस्तै उस्तै थियो। केही भेटघाटपछि हामीले विवाह गर्ने तय गर्यौँ। म उसँग खासै आकर्षित त थिइनँ, तर लागेको थियो समय भएपछि बिस्तारै बिस्तारै म सायद उसँग आकर्षित हुन्छु होला। हुन त वरिपरि देखेका धेरै माघी विवाहमा दुईजना बिचमा त्यो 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 स्पार्क भन्छौँ नि हामी, त्यो बेग्लै चमक त म खासै देख्दिनँ थिएँ, तर उनीहरू एकअर्कासँग एकदम सहज महसुस गरेको चाहिँ याद गरेको थिएँ। मानौ हाम्रो कुनै फाटेको सुरुवाल हुन्छ नि, फाटिसकेपछि लाउँदाखेरि सजिलो महसुस हुने हो, त्यस्तै त्यस्तै। विवाह अगाडि म उसलाई एकदमै अप्ठ्यारो मानेको, नबोलेको जस्तो देख्थेँ। अनि मलाई सोध्थेँ, किन तिमी यस्तो भएर बसेको भन्दा उसले भन्थ्यो, हेर न मलाई मान्छेहरू धेरै हुँदाखेरि कस्तो अप्ठ्यारो लाग्छ, मलाई केही समय देऊ, म समय दिएपछि आफै नै खोलिहाल्छु भनेर। हाम्रो विवाह भयो, तर विवाहपछि अकल्पनीय हुन थाल्यो। नम्र बोल्ने मिजासिलो व्यक्ति एकाएक कन्ट्रोल गर्न खोज्ने, रिसाउने मात्रै, कराउने मात्रै, आलोचना मात्रै गर्ने अचम्मको अपरिचित र डरलाग्दो व्यक्ति भएर निस्क्यो। मैले उसलाई खुसी पार्न नखोजेको पनि होइन, तर मेरो हरेक शब्द, हरेक बोली, हरेक क्रियाकलापलाई उसले खालि आलोचना मात्रै गर्थ्यो। ऊ त फेरि आफ्नै आमा र बहिनीसँग अचम्मै तरिकाले निकट रहेछ। उसले भन्ने गर्थ्यो, तिम्रो विवाह मसँग मात्रै भएको होइन, हामी लगभग 4 जना छौँ घरमा, चारैजनाको विवाह भएको। अचम्म लाग्थ्यो त्यो कुरा सुनेर। यतिसम्म कि हाम्रो विवाहमा, वैवाहिक सम्बन्धमा हाम्रो शारीरिक सम्पर्कको बारेमा पनि उसले आमा र बहिनीसँग कुरा गर्दो रहेछ।
मेरी सासूले मेरी आमालाई फोन गरेर भन्नुभयो, तपाईँको छोरी त मेरो छोरासँग सुत्नै मान्दिनन्, तपाईँले सिकाउनु भएको छैन श्रीमतीका कर्तव्यहरू के के हुन् भनेर। अब तपाईँ आफै बुझ्नुहोस्, त्यो परिवारमा शारीरिक कुरा श्रीमान श्रीमती बीच मात्र रहेन, त्यो त अधिकारको, सुविधाको आदि इत्यादि कुरा हुन थाले। सेक्स भन्ने कुरा त मानव अँध्यारोमा चुपचाप रूपमा फटाफट कुनै भाव बिना एकअर्कासँग गर्नुपर्ने कुनै एउटा क्रियाकलाप जस्तो हुन थाल्यो। सत्ता, अधिकार मात्र थियो, तर न माया थियो, न प्रेम भाव थियो, न मानवता नै थियो। हामी खुसी थिएनौँ, मायामा थिएनौँ, हाँसी खुसी गरेका थिएनौँ, आत्माको मिलन थिएन, बस शारीरिक मिलन मात्रै थियो। तर है, सबै मागी विवाह त्यस्तो हुन्छ भन्न खोजेको होइन। छोटकरीमा यति भन्न खोजेको, जो पनि विवाह गर्ने अथवा मेरो जीवनसाथी रोज्ने भन्ने प्रक्रियामा हुनुहुन्छ, त्यो व्यक्तिलाई यस कारण विवाह नगर्नुहोस् वा उसँग सम्बन्धमा नगाँसिनुहोस्, राम्रो पढेको छ, ब्याङ्क ब्यालेन्स राम्रो छ, उसको पारिवारिक पृष्ठभूमि राम्रो छ भनेर। तपाईँ हरेक बिहान त्यो व्यक्तिको छेउमा बिउजनुहुनेछ। म त त्यो व्यक्तिसँग हरेक दिन बिहान बिउजँदाखेरि बिहान रोएर आँखभरि आँसु हुन्थ्यो म बिउजँदाखेरि। पिएचडी गरेको, राम्रो कमाउने खालको व्यक्तिसँग माया गरेको हो, तर उसँग भावनात्मक केही कुरा पनि थिएन, न खुसी दिन सक्यो न माया दिन सक्यो, बस रिस, कचकच र आलोचना मात्रै। साँच्ची जिन्दगीमा विवाह भन्ने कुरा वा जोसँग सम्बन्धमा गाँसिन्छु भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण निर्णय हो। ख्याल गरेर मात्रै, धेरै पटक सोचेर मात्रै त्यो व्यक्तिसँग सम्बन्धमा गाँसिनुहोला। एक अर्कासँग मिलन हुनको लागि धेरै कुरा त चाहिँदैन, बस आफ्नो सोचाइ मिलोस्, आफ्नो जीवनप्रतिको दृष्टिकोण मिलोस्, हाँस्न सकियोस्, अँगालो हाल्न सकियोस्, विश्वास भरोसा हुन सकोस्। एकअर्कासँगको अँगालोमा बाँधिँदाखेरि यसरी साथ हुन सकौँ कि दुनियाँमा सब कुरो गुमाए पनि यो व्यक्ति मेरो साथ छ र यति भए पुग्छ भन्ने भाव आउन सकोस्। त्यसैले फेरि पनि जोसँग सम्बन्धमा गाँसिँदै हुनुहुन्छ, एक पटक होइन, लाखौँ पटक सोच्नुहोस्।